कोशी प्रदेशको मुख्यमन्त्री पदमा नेकपा एमाले संसदीय दल नेता हिक्मत कार्की नियुक्त भएका छन्। प्रदेश प्रमुख परशुराम खापुङले बिहिबार दिउँसो कार्कीलाई मुख्यमन्त्री नियुक्त गरेका हुन्। कोशी प्रदेशमा नयाँ सरकार गठन विरुद्ध परेको रिट सर्वोच्च अदालतमा दर्ता भएको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिट सर्वोच्च प्रशासनले बिहिबार दिउँसो दर्ता गरेको हो। संघीय संसदको बजेट अधिवेशन शुक्रबारदेखि सुरु हुने भएको छ। अघिल्लो अधिवेशनमा गृहमन्त्री रवि लामिछानेको सहकारी ठगीबारे संसदीय समिति बनाउनु पर्ने माग गर्दै काङ्ग्रेसले संसद अवरोध गरेको थियो। समिति गठनको माग काङ्ग्रेसले कायम राखेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन नेपाली काङ्ग्रेस तयार भएको छ। रासोपाका सभापति समेत रहेका लामिछानेलाई रोस्टममा गएर बोल्न काङ्ग्रेसले अवरोध नगर्ने भएको हो। बागमती प्रदेश सरकारले प्रदेश प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम परिषद सिटिभिटी प्रदेश सरकार मातहत ल्याउने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले संघीय सरकारलाई काउन्टर गर्दै सिटिभिटीको कार्यालय दरबन्दी तथा कार्य विवरण स्वीकृत गर्ने निर्णय गरेको हो। बागमती प्रदेश सभाको बर्खी अधिवेशन वैशाख 31 गते आह्वान गरिने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले वैशाख 31 गते दिउँसो 1 बजेका लागि बर्खी अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। बाल मन्दिरको जग्गा अनियमितता प्रकरणमा बाल संगठनका पूर्व पदाधिकारी सहित 20 जना विरुद्ध बिहिबार काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। बाल मन्दिरको करिब 29 रोपनी जग्गा वार्षिक 1 करोड 9 लाख रुपैयाँ तिर्ने गरी लिजमा दिएको विषयमा विवाद छ। महोत्तरीको जलेश्वर नगरपालिकाका मेयर सुरेश शाह सोनार सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा गैरकानुनी लाभ तथा हानि पुर्याएर भ्रष्टाचार गरेको भन्दै मुद्दा दायर गरेको छ। सप्तरीमा नेपाल बैंक लिमिटेडका सुरक्षा गार्डको हत्या भएको छ। सप्तकोशी नगरपालिका वार्ड नम्बर 1 फतेपुर शाखाका सुरक्षा गार्डको हत्या भएको अवस्थामा बिहिबार बिहान करिब 6:15 बजेतिर शव फेला परेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले पारदर्शिता र सुशासन एक अर्काका पूरक रहेको बताएका छन्। नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै लेखा व्यवसायीहरूको सक्रियताको कारण मुलुकमा हुने आर्थिक क्रियाकलापहरूमा पारदर्शिता कायम गर्न योगदान पुगेको उल्लेख गरेका छन्।